कोसिस गरौँ है त, let's go. नमस्ते। तपाईहरुकोतिर के लाग्छ त्यो त मलाई थाहा छैन, तर हाम्रोतिर चाहिँ चुनावको प्रचारप्रसार मस्तैसँग लागेको छ क्या। अब आज चाहिँ म चुनावको बारेमा भन्न गइरहेको छु। अब तपाईँ सोच्नु होला कि चुनावको बारेमा के भन्ने, किन भन्ने सोच्नु होला। चुनाव भनेको यस्तो हो, नेताहरूको लागि अवसर, नेपाली जनताको लागि अभ्यास, त्यो पनि धोकाको अभ्यास। नेपालमा चुनाव भनेको यस्तो चिज हो जो चाहिँ 5 वर्षसम्म नेता गायब हुन्छ क्या। चुनावको दिन आफसे आफ टक्लक्कै घरको आँगनमा आइदिएर हुन्छ। अब हिजो अस्तिसम्म बाटोमा भेट्दा नमस्ते गर्दा नमस्ते पनि नफर्काउने नेता आज आफै घरमा आएर घर परिवारको हालखबर सोधिरहेछ। अनि म अचम्म मानिरहेको छु, होइन यसलाई मेरो घरको गेट कसरी थाहा भयो? अस्तिसम्म त्यसलाई म को हो त्यही चिन्दैन थियो होइन। फेरि नेपालमा अहिले चुनाव प्रचारप्रसार यति बढाएको छ कि जे गर्दा पनि सुख छैन क्या। अब घाम तापेर बसौँ भने एमालेको झोले भनिदिन्छन्, रुखमा बसौँ भने काङ्ग्रेसको झोले भनिदिन्छन्। ल ठिक छ, यो केही नगरौँ, यसो धर्म कर्म गरौँ, मन्दिरमा गएर पूजापाठ गरौँ भने घन्टी बजाउँ भन्यो भने रासपाको झोले भनिदिन्छन्। ल अब यसो यो पनि नगरौँ, भ्यालेन्टाइन डे आउन लाग्छ, एउटा केटी पटाएर केटीलाई जुन तारा झारिदिने बाचा गरौँ न त भन्नुहुन्थ्यो, त्यो गऱ्यो भने पनि प्रचण्डको झोले भनिदिन्छन्। के गर्ने चाहिँ के क्या, केही नगरौँ, यसो गाउँमा गएर यसो खेतबारी जतेर गोरुसोरु पालौँ, हलोसलो बोकौँ भन्यो भने राप्रपाको झोले भन्दैलान् भन्ने डर। ल यो केही नगरेर अलि यसो बढी बोलौँ, राष्ट्रप्रति भावना जोगाउँ, आफ्नो देशको माटोलाई माया गरौँ भन्यो भने हर्क साम्पाङको झोले भन्दैलान् भन्ने डर। नेपालमा एकदम पार्टीहरू छुट्ने मिल्ने कुरा एकदम जारी छ नि त चुनाव आएपछि। अब कुनै दिन हाम्रो नेपाली काङ्ग्रेसका पार्टीका महामन्त्री गगन थापाले भनेको थियो क्या, नेपाली काङ्ग्रेस पार्टी छुट्यो टुट्यो भने म विष खाएर मर्छु भन्नुभएको थियो। अनि गगन थापाले विष खानुभयो कि नै यार, नभए म ल्याइदिन्छु, कुन ल्याइदिनु? फेरि त्यो मुसा मार्ने दबाई चाहिँ नखानु नि, त्यसले मान्छे मार्दैन, अधकच्चो मात्र बनाउँछ, मेटासिल खाइदिनु, टक्रक्कै मारिदिन्छ होइन। जे जे भए पनि चुनावको बेला नेता जनताको सेवक भन्छन्, चुनावपछि जनता चाहिँ नेताको नोकर बन्छन्। फोन गर्यो सधैँ मिटिङमा हुन्छन्। होइन यो कस्तो मिटिङ रहेछ क्या, सधैँ मिटिङमै हुनुपर्ने, 5 वर्षसम्म एउटै मिटिङ हुन्छ, देशको विकास केही हुन्न। त्यही भएर नेपालको अवस्था यो जति आयो नि, नेपाली जनताहरू फेरि अचम्मका छन् क्या होइन। काङ्ग्रेसको मासु भात खाएर एमालेलाई भोट हालिदिन्छन्, होइन, एमालेको पेट्रोल हालेर माओवादीलाई भोट हालिदिन्छन्। अब एमाले काङ्ग्रेस माओवादी केही नभयो भने पनि अनि घन्टी बजाउँदै सूर्यलाई पूजा गरिदिन्छन् क्या। त्यही भएर यो पालि चाहिँ सबैजना सचेत बनौँ होइन। अब राष्ट्र विकास गर्नको लागि चुपचाप घन्टी छाप,